दाइले
भोजपुरदेखि आएको आश्रम दाइले पठाइदिनु भएको। दाइसँग चाहिँ भेट्नै पाइनँ। माया गर्ने त।
तपाईँलाई चाहिँ मैले स्वागत गर्नुपर्ने रहेछ। परेको नि।
याद बोकेर।
तल पाएको।
ल। तपाईँको घर यतै हो? हो र? नाना। यहाँ चाहिँ अटो हामी चाहिँ बिहानै बिहानै साथीको घरमा।
उदयपुर हो तपाईँहरूको चाहिँ?
मेरो चाहिँ हो दाइ। बिहानै बिहानै खाना।
गाईघाटतिरै हो?
गाईघाट पुग्नु परेन। बिहानै बिहानै खाजा बनाइदिनु भयो, हामी दुईजनाले मात्रै खायौँ है। तपाईँले त हिजो पनि खाना खानु भएन। अनि एकदमै धेरै यो कुरा चाहिँ म भन्दिनँ, कति धेरै बहिनीहरू खुसी हुनुभएको क्या तपाईँ र म भेट भएर। के कुन बहिनी को बाहिर हुनुहुन्छ, उहाँ बहिनी चाहिँ रुनु पनि भयो अरे। अनि कस्तो बहिनीले एसएमएस गर्नुभएको। अनि अझै त हामी भेटेको भन्दा नि बहिनीहरू खुसी हुनुभएको देखेर चाहिँ कस्तो मलाई पनि रुनु रुनु आयो। उसलाई चाहिँ म रुनु रुनु आयो भने हाँसिहाल्छ कि। हिजो चाहिँ रुनु भएको सलिना साथीहरू। नो पिलिक पिलिक। हामी चाहिँ के बिर्सिजान्छु हो, कुन फेकमालुङ होइन, फेकमालुङ जाँदैछौँ। अघि ठुलो ढुङ्गा भने मैले सलिनाले तपाईँहरूले गाली गर्नुभयो अरे। अनि म चाहिँ ठुलो ढुङ्गा मैले पनि भनिनँ, फेकमालुङ हामी जाँदैछौँ। अनि अब लगभग खानपानीको म हिँडिसकेँ है, निस्किसकेँ। अनि त्यही होला होइन, दुई ठाउँ मैले। अनि म सलिनाको घरमा बसेँ। अस्ति बिहिबार आएको, आज शुक्रबार, ए शनिबार, 10 दिन 11 दिन,
11 दिन।
हो, 11 दिन, 11 दिन, एक महिना हुनु लाग्यो। अनि फेरि हाम्रो राधा साथीले चाहिँ आज पनि बस्नु भन्नु हुँदैछ। यो होइन, अब पछि मिलाउनु पर्छ, यहाँदेखि चाहिँ नमिलाउँ त।
तपाईँले म त एक दिन मात्रै भयो नि त, एक दिन त बुझेन मलाई।
म हिजो बिहान आएको भए त तपाईँसँग त भेट मात्रै हुने मेरो। एक दिन बसेँ तपाईँको घरमा, तपाईँलाई दुःख दिएँ।
काम मात्रै दिनमा म त
अनि आज म जान्छु मेरो साथीहरूसँगै, हामी सँगै छुट्छौँ होइन।
फेरि बेलुका पनि नआउने होला, जसरी भए पनि मिलाउनै पर्छ। म बाइक हुन्छ कि के हुन्छ।
ए अनि साथीले नै गाडी पठाइदिनु भएर हामी रातिखेरि आइपुग्यौँ। अनि एकजना उतैदेखि दाइ हुनुहुन्थ्यो, उमा दाइ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले गर्दा सबैजनाले दुःख पाइराख्नु भएको छ भन्दै म एकदमै धेरै यहाँदेखि गएपछि चाहिँ म तपाईँहरूको सङ्खुवासभा जिल्लाको चाहिँ माया यस्तो लिएर जाँदैछु। अनि यो चिजहरू चाहिँ मैले पाउँछु भनेर सोचेको थिइनँ। यसको सर्वप्रथम त धन्यवाद हाम्रो सलिनाजीलाई पहिलो कुरा जान्छ। अनि सलिनाले गर्दा नै जे होस् तपाईँको र मेरो पनि
विशेष त
तर मान्छेले कमेन्ट गरिराख्नु भएको थियो, चन्द्रमामा भएको साथीलाई नि मन भयो भने भेट्नु सकिन्छ भनेर भनेको।
मेन विशेष कुरा चाहिँ मन नै हो।
मन भन्दा पनि मान्छेको त्यो मन हुँदाखेरि पनि केही मिल्दैन क्या।
तलतिर म जाँदा सम्झिन्छु, फेरि यत्तिकै काम गर्छ फर्किहाल्छु।
म त यता निस्किनु त नि पहिलोचोटि निस्केको सङ्खुवासभा जिल्ला।
धरान साइडतिर चाहिँ आइरहेको हुन्छ।
हामी चाहिँ यहीँदेखि आएको है। ल हामी जाँदैछौँ अब।
जस्तो लाग्यो मलाई। ल 300 मात्रै लिँदै।
ल दाइलाई धन्यवाद। हामी आइसक्यौँ यता फेकमालुङ।
चिम्टी चाहिँ छोडिएछ, केले कपाल चेप्नु फेरि।
चिम्टी छोड्नु भयो? उहाँ त यस्तै हो।
सामान छोड्ने,
एकदमै सामान
हिँडेको छु त्यो दुधकोसी सुनकोसी
सामान छोड्ने। हाम्रो दुधकोसी माथि हो घर चाहिँ दाइ।
माथि त्यो यताबाट त्यो खोटाङ तर्ने बाटो माथि माथि त्यो डाँडा
अनि त्यता पर्दैन हाम्रो चाहिँ। हाम्रो चाहिँ त्यो सप्तकोशी चतरा तरेपछि हाम्रो पालिका आउँछ।
ए यता चाहिँ रहेछ नि, उता म त उताबाट हिँडेको छु धेरै, त्यो के भन्छ गाईघाटबाट उता पारी पारी।
हजुर, धरानदेखि उता जानु पर्छ। ए गाईघाट पुग्नु परेन हाम्रो चाहिँ।
ए पोरै
हजुर ल, तपाईँको घर चाहिँ यतै हो दाइ?
खुट्टाले हिँडेको धेरै ठाउँ त हिँडेको, तर मेरो यतै,
ए
कहाँ पो तपाईँहरूको घर त?
मेरो यहाँ पर झरीथुम।
म दिदीलाई त बोलाइरहेको छु घरमा, सामान टन्नै ल्याइदिनु भयो।
ल, यहाँ हामी चाहिँ फेकमालुङ
ए हुन्छ, अहिले फर्किने बेला भन्नु होला ल।
खाटबारी। ए यहाँ त 3 रहेछ होइन?
हस् हुन्छ, फोन गर्छु नि तपाईँलाई। हजुर अँ, 3 भन्नुभयो।
मैले चाहिँ कहाँ पनि घुमाएको छुइनँ, केही पनि देखाएको छुइनँ।
जाउँ है,
पर चाहिँ मिङमिङ र दाइले चाहिँ मलाई धेरै ठाउँ देखाउनु भएको थियो।
यहाँ यतिकै बस्नु मिल्छ हो?
आज फेकमालुङ जानु
ल एकदमै मैले देखेको, मेरो ब्याग चाहिँ उल्टो बोकेको छु ल।
सामान यहीँ छोडौँ,
हुन्छ
धुलो पो लाग्नु भयो।
हुन्छ, धुलो लागेर केही हुँदैन, घर फर्किने हो।
उहाँलाई पनि मेरो भ्लगमा स्वागत गर्न चाहेँ, हाम्रो राधा साथीलाई
फेकमालुङ। उहाँ चाहिँ अफलाइन हो क्या, उहाँको चाहिँ
thank you भनिदिनुहुन्छ।
Thank you so much.
सबैको फेरि
मिङमिङलाई पनि।
Thank you.
अनि फेकमालुङ आएको छौँ साथीहरू।
ल यहाँ चाहिँ यस्तो
सो अस्ति नै एउटा भिडियो बनाएको थिएँ मैले, अनि त्यसमा चाहिँ
यता
फेकमालुङ केही नतिरी पस्नु मिल्ने हो,
फेरिमा होला।
फ्रीमै हो। ए यो चाहिँ कसैको? ए
फेकमालुङ आउँछ कि अनि कसरी गयो भन्दा
ल, ओइ यहाँदेखि त कति तल।
झन्डा
सलिना त यहाँ आउनु सक्नुहुन्छ भेरेतरमा? यो दिन हुँदैछ त, यो दिन हुँदैन त।
पानीको कम्ती अग्लो थियो, यहाँ त केही छैन है।
ल हामी आयौँ, अब हामी के गर्छौँ? फोटो खिच्छौँ। यता तल चाहिँ मान्छेले चाहिँ फोहोर फाल्नु हुँदो रहेछ तलतिर।
के फोहोर भइसकेको छ तलतिर।
हामी चाहिँ फोटोहरू खिचिसक्यौँ। यहाँ पानको पात, अनि यता हाम्रो सलिना,
साह्रो जाडो भौ।
यता हाम्रो राधा साथी हुनुहुन्छ। कस्तो राम्रो पो देखिनु भयो त पानको पातको बिचमा। अनि हामी चाहिँ यो ठाउँ घुमेर जाँदैछौँ। म अब यसरी नै साथीहरूसँग एकछिन एकछिन भन्दै छुट्ने क्रम आइसक्यो। यो ठाउँ घुमाउनु ल्याउनु भयो, धन्यवाद। अनि तपाईँ आउनुहुन्छ यता? उहाँले चाहिँ अटोलाई कल गरिराख्नु भएको छ। अनि एकदमै धेरै मिस गर्ने छु म सबै ठाउँहरू। हामी फोटो खिच्दाखेरि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो
म त सिङ्गल फोटोमा नखिचेँ हौ साँच्चै।
कस्तो नखिची त्यत्रो खिचिदिएको, सिङ्गल कत्रो खिचिदिएको छु।
सिङ्गल हौ खिचेको छ
अनि यहाँ ब्याग, यहाँ साथीको ब्याग, अनि मेरो सामानहरू उहाँ तल, उहाँ तल।
सिङ्गल फोटो हावामा बोल्ने हो
अनि मैले दुईजनाको खिचिदिएको र खै
सम्म पो रहेछ त।
हामी फेकमालुङ घुमेर निस्किँदैछौँ। अब
कस्तो भयो? ए म त अघि दाइको जस्तो तान्ने थियो, फेरि कलर चेन्ज
यो नयाँ आएछ नि।
सक्नुहुन्छ।
कलर त सेम छ।
ए हुन्छ। ऐ त्यो फुल प्लिज जेप्रा। यता यता यस्तैमा बस्छु होला, यसरी नै। हजुर छैन।
सामान त छुटेन नि तपाईँहरूको? छैन।
ल अघि चाहिँ दाइ लिनु आउनु भएको थियो, अनि यति बेला चाहिँ नाना लिनु आउनु भएको छ।
त्यस्तो केस गर्नु दाइको ब्यागमा घरमा छोडी
ल अब यस्तै गर्दै गर्दै साथीहरू मेरो चाहिँ जाने टाइम हुनु लागिसक्यो, 10 बजिसकेछ। अब म तपाईँहरूसँग रहनेछु धेरै भनेको 3 घन्टा हो।
मेरो फेरि भेट्न आउँछु।
ए हुन्छ, भेट
हुन्छ, कटाउनु उहाँलाई नै फिर्ता दिनु नि त। ए मलाई दिइहाल्नु भएको?
होइन।
ए ओके, मलाई तलै दिनुहुन्छ होला भनेर म आउँछु ल एकैछिन।
ए हुन्छ, आउनुहोस् न ल। साथीहरू पैसा चाहिँ सलिना हाँस्नुहुन्छ फेरि पैसा भने हाम्रो
होइन, म जति बेला पनि हाँस्छु के खासमा।
आज त शनिबार भएर यो पसलहरू हो राम्रो, एकदमै सस्तैको लागि राम्रो।
हाँस्नु स्वास्थ्यको लागि राम्रो हो नि। हाँस्नुपर्छ। म त कहिले काहीँ त नि विरक्त लागेको बेलामा अनि छोराछोरीहरू मलाई के नुपाएर कि
हजुर हजुर, होइन नानालाई धन्यवाद, हामीलाई ल्याइदिनु भयो,
हुन्छ, हस्, शुभ यात्रा, राम्रोसँग जानु है।
धन्यवाद।
हुन्छ, बाई।
हस्, Bye bye.
हुनुहुन्छ यहाँ।
नाना हो, म चाहिँ उमा नानाको
हामी काउन्टर आइपुग्यौँ साथीहरू।
नानाले तलैदेखि हाई गर्नुभयो। अब यहाँ उमा नानासँग भेट्ने
विशेष गरी उमा नानालाई भेट्यो। हेलो
नानासँग नि भेट भयो। एकदमै धेरै खुसी भयो।
पर्खिरहेको बहिनीहरूलाई के छ?
अस्ति पनि
एकदम व्यस्त मेरो बहिनीहरू।
तपाईँ बिजी हुनुहुँदो रहेछ, अस्ति पनि आएको नाना तपाईँ थिए, आएर बस्नु हुन्छ नाना?
ए ए लु बसौँ। यस्तै नानाको त अब काम
होइन नाना,
क्यामेरा ठडाउँछ फेरि।
के भन्नुभएको?
होइन नानालाई
ए नाना फेरि नानाको अगाडि पनि हाम्रो त क्यामेरा नै डराउँदैछ।
बल्ल बल्ल भेट्न पाएँ बहिनीहरूलाई, हेरिरहेको छु अस्तिदेखि।
राख्ने भयो मैले पनि।
नाना हामी त सँगै भएको नि नाना, महिना दिन पो हुन लाग्यो।
बस्नु न नाना पनि। हुन्छ हुन्छ, लु बस्नु बहिनी।
तपाईँ पनि बस्नुहोस्। हुन्छ नाना।
चामलिङे ए चामलिङ मालेकुङचा।
मालेकुङसा? हजुर।
ए धेरै हुनुहुन्छ यता मालेकुङचा।
ए तपाईँ पनि चामलिङ हो नाना?
अँ म दुम्बासा चामलिङ।
ए मलाई थाहै थिएन।
उमा चामलिङ। ए
दुङमासा चामलिङ, म मालेकुङसा चामलिङ।
हजुर म एकछिन
हुन्छ नाना। ल सलिनाले मलाई
ल्याउनु भयो।
मेरो त यहाँ पनि वाइफाई वा युनिक
ल यो हामी चाहिँ उमा नानाको पसलमा सलिनाले मलाई ल्याइसक्नु भयो। अनि म यहाँ खाटबारी आउँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो परेश दाई हो कि दाई हो, परेशजी चाहिँ यता हुनुहुँदो रहेछ भन्दा नि माघेनी मेलाको लागि आउनुभएको रहेछ।
जी भन्नु न।
अनि टक्क लाएर सलिनाले एसएमएस गर्नुभयो, के भन्नुभयो तपाईँ प्लिज?
आर्मी क्याम्प हुनुहुन्छ अरे, पोखरी झर्नुहुन्न भनेको, अहिले झर्छु भन्नुभयो।
अनि हामी के गर्छौँ?
अनि झर्नुहोस् है भने मैले,
अनि
जान्छौँ भेट्छौँ। अनि अब चिनजान त छँदैछ।
ल आज चाहिँ शनिबार खाटबारीको टुँडी खेलमा चाहिँ हेर्नुहोस् न, वाउ यता लामपाते सुर्ती हो, हेर्नु लामपाते सुर्ती, यो चाहिँ गाउँघरको सुर्ती, कस्तो राम्रो। वाउ नाङ्लो काइयो। ओ यो ठुन्से चाहिँ कस्तोमा किनेर लैजा, तर बोक्नै सक्दिनँ हौ।
किमे हो र?
सबैभन्दा सानो चिटिक्कको छ, सानो छैन।
सबैभन्दा सानो चिटिक्क
म चाहिँ कस्तो ठुन्से पो कस्तो मन पर्यो है।
पर पाउँदैन।
म हेर्नु है, म चाहिँ खाटबारीमा छु, टुँडी खेलको बजारमा छु। योभन्दा अलिकति सानो छैन यता, योभन्दा अलिकति सानो ठुन्से छैन। कस्तो मलाई चाहिँ ओइ किनेर लानु मन लाग्यो। यहाँ चाहिँ ठुन्से साथीहरू सानो छ, कति हो हजुर? सानो देखाउनुहुन्छ लिएर? कति लाग्छ टाइम सलिना? तर म कसरी बोकेर लानु?
कसरी लानुहुन्छ हौ गाडीमा? गाडीमा कसरी लाने?
म फेरि पछि आउला ल्याइदिनु धरा नआउँदा हो। अब म
कुरा उस्तै त हो, गाडीमा कसरी लाने हो र?
मेरो आज सामान धेर छ नि, फेरि पछि अर्को सामान दिनुभयो पछि आउँदा
हर्क साम्पाङले जित्नुभयो भने तपाईँलाई एउटा ठुल्से मेरो तर्फबाट।
ए ल, यो चाहिँ फेरि भिडियोमै छ है, नलाने भयो। मेरो
ए कहाँ हुन्छ त साँच्ची? सुनसरीबाट मात्रै पो तपाईँले त, मैले त प्रधानमन्त्री पो भनेको।
सुनसारदेखि नि जित्नु भयो भने त नि,
सुनसरीबाट त जितिहाल्नुहुन्छ नि, त्यो त लेखेरै राख्दा हुन्छ,
अनि मैले अनि पुरस्कार पाइहाल्छु नि।
त्यो त लेखेरै राख्दा हुन्छ।
सुन पसलमा चाहिँ साथीहरू घुम्दैछु। खाट ओइ कोक्रो, ए कोक्रो अरे, हिँड्नु सरसर्ती लाउनु। म पसल आमामा लामबाटे सुर्ती कति धेरै, सुन्तला अमलाहरू कति धेरै रहेछ कि, जडीबुटीहरू कति धेरै रहेछ। ओइ लोकल भाले हो हो कति धेरै यो चिजहरू।
सर्दी तथा पिनासमा अति उपयोगी छ। बाथनाशक हिमाली तेलको प्रयोगले।
भन्नु न केही।
म के भन्नु साथीहरू, मिमिले डुल्दै हुनुहुन्छ।
आज चाहिँ पुरा यसरी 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 दुलौँ है
जय माटो भन्दैछौँ हामी, माटोमा फलेको चिजबिज हेर्दैछौँ।
सब माटोमा। ओइ यो चाहिँ माटो मन पर्नुको कारण चाहिँ यो हो साथीहरू,
यो साथीहरू विशेष माटो मन पर्नुको कारण।
यस्तो चिज खानु पाइन्छ। के छु हिँड्नु हुँदैछ ल सलिनाले चाहिँ किन्नु हुँदैछ भनेर हेर्नु हुँदैछ कि।
जडीबुटीहरू कति धेरै, यो त माथि हिमालदेखि ल्याउनु भएको होला नि। यो सब्जी लाइन रहेछ। ए देपादेमाकोमा ननिस्किने,
खोइ
अनि त्यतिकै निस्किने हो नि त। यता
होइन भने हौ, फेरि 5 रुपियाँ रहेछ। नदेखाउनु न भिडियोमा चाहिँ फेरि
देखाउनु न। ए ल, यहाँ शनिबारको प्याजको बिउ अस्ति लानुभयो तपाईँले?
लगिन।
सब्जी मन्दिर रहेछ यता। ल खाटबारीको शनिबारे बजार। सलिनाले मलाई घुमाउँदै हुनुहुन्छ। मलाई देखिनु चाहिँ आफूले चाहिँ एकदमै लाज लागिरहेको छ, तर अस्तिको भन्दा म सकिरहेको छु साथीहरू।
म चाहिँ जति भिड देख्छु मलाई चाहिँ त्यति मजा लाग्छ फेरि।
यहाँ त आमामामा कति धेरै चिजहरू, सुन्तला। तर अस्तिको त्यो पत्तै पत्ता भएको सुन्तला चाहिँ कति धेरै जडीबुटीहरू। मकालुदेखि झार्नु भएको?
भइहाल्यो है।
किन यो हामीले के को लागि?
परेशजीलाई भेट्न जाँदैछौँ हामी हाम्रो सङ्खुवासभाको सानो।
ल उहाँलाई अब कसरी जाने भन्ने।
खाइदिएन त।
हजुर
भिडियो देखिरहेको थिएँ हिजो राति।
हजुर, तपाईँ यही काम गर्नुहुन्छ? चिन्नुभयो? म फर्किँदैछु, अब एकछिनमा जान्छु।
ल ल, राम्रोसँग जानु।
हस्, धन्यवाद।
राम्रो आयो, हेर त मेरो केस।
म चाहिँ हो बहिनीको नाम?
चमेली, कपिला दिदीको बहिनीहरू। यता छोरा यता साडी राम्रो देखाइदियो त।
कति बेला जानुहुन्छ भनेर सोध्दै हुनुहुन्छ कि म जान्छु।
देखियो।
तपाईँले अघिदेखि कति बेला जानुहुन्छ भनेर सोध्दै हुनुहुन्छ नि। आउनु, म जान्छु।
चमेली मान्ने मान्छे चाहिँ भाइरल युट्युबमा।
होइन, म त भाइरल छैन।
हो,
होइन नि, होइन होइन।
म चाहिँ धेरै दिन भइसक्यो, आज फर्किन्छु। राम्रोसँग बस्नु
अस्ति आउँदादेखि नै देखेको थिएँ।
हो। म पछि आउँदाखेरि फेरि तपाईँहरूलाई भेट्छु, तपाईँहरूको पसलमा नि आउनेछु।
तर अब हुन्छ।
राम्रोसँग बस्नु, अब हामी जान्छौँ।
Thank you. छोरीहरूलाई उदयपुर गाईघाटबाट पनि भेट्ने मौका दिनुभयो।
हजुर, म पनि आएर तपाईँहरूको पसलमा यसरी केही नकिने पनि भिजिट गर्नु पाएको छ।
खाजा किन्नु भएन, जे भए किन्नु भयो नि त हौ।
अनि अब
ल thank you छोरीहरूलाई।
ए तपाईँ मेरो उहाँ ल्याउनु भयो मेरो। ल यहाँ साथी आरती छोरी हो। हेलो, गुड गरौँ छोरी, नमस्ते।
नमस्ते गर्नु फेरि। नमस्ते जुवा डोगी।
वाह, मागै बानी हुनु स्कुल। माया गर्छु। तपाईँको नाम के हो? ल मलाई नि माया गर्नुभएको। कति राम्री, कति राम्री। तपाईँको नाम के हो भनिदिनुहोस् त। तपाईँको नाम,
भनिदिनु नायुमा भन्नु।
तपाईँको नाम कति राम्री हो गोरी। ल यहाँ आरती साथी उहाँ, हजुर साथी उहाँहरू चाहिँ
साथी सेवा
नमस्ते।
सबैजना यतैको साथीहरू, तपाईँभन्दा धेरै पहिलादेखि, तर यस्तै क्या अब चाहिँ बोल्नु चाहिँ
ठिकै छ, भाग्यले बिस्तारै जुराउँछ।
सलिनाले गर्दा सबैजनासँग। तपाईँ बजार आउनु भएको?
मैले भर्खर आइपुगेँ।
ए
भ्लग बनाउँदै हुनुहुन्छ।
हजुर, नलजाउनु न। आरती साथीसँग नि भेट भयो, तर अचानक सबैजनासँग भेट हुँदैछौँ हामी।
सलिनाले गर्दा होइन।
सलिनाले गर्दा यो चाहिँ सबै धन्यवाद चाहिँ राधाले नि सलिनालाई धन्यवाद भन्दै हुनुहुन्थ्यो। राधा अफिस जानुभयो। अनि यहाँ आरती साथीसँग पनि हामी भेट भयौँ। अब हामी कता जाऊँ?
तपाईँहरूको के छ काम?
उहाँको के छ काम?
प्लिज
कस्तो साथीहरूले हेर्नु है, कस्तो हेर्नु है मलाई यहाँदेखि मेरो यो सामानहरू चाहिँ
नगर्नु। सुन्तला पाङमाको सुन्तला तर उयो
पाङमा भनेको मनिषाको गाउँ।
होइन, सिलिचोङको पाङमा यो अघिल्लो
ए अनि
होइन, यहाँ त ठुलो ढुङ्गा मासतिर हो के।
फेकमालुङ छ।
म चाहिँ त्यत्तिकै।
अस्ति ढाडे बजार लागेको थियो नि, बैशाखे ढाडे बजार।
हजुर
उसलाई सलिनालाई मैले के अरे बैशाखे ढाडेमा आउँछ होला भनेर भेट्नु भनी हिँडेँ त्यति बेला पनि, तर म्यासेज पनि ढिलो आएछ।
आइन म आइन। ए ढिलो आएँ।
होइन, ढिलो आएर हामी नाचिसकेको थियौँ त्यति बेला।
ए लु अनि जाऊँ न।
अनि हाम्रो के अरे हाम्रो सासु आमाले पनि उसलाई मैले फलो गरिदिएको छु नि त, अनि खालि हेर्नुहुन्छ आमाले अहिले साह्रो राम्रो नाच्छ हौ भनेर।
म चाहिँ सलिना के म चाहिँ लाटा जस्तो ल
होइन।
नमस्ते।
सेवा। आमा
यो चाहिँ कतादेखि आएको कोसेली?
म यो म चाहिँ सामानहरू चाहिँ कसरी बटुलेर आश्रमले पठाइदिनु भएको ल। हजुर ल, यो सामान बोक्नु त सक्दिनँ मैले।
सुन्तला चाहिँ
अब कति धेरै यो दाइले चाहिँ फेरि अलिकति थोरै
यो कहाँबाट आएको कोसेली?
फेरि
ए हिजोको दाइले?
भोजपुरदेखि आएको आश्रम दाइले पठाइदिनु भएको। दाइसँग चाहिँ भेट्नै पाइनँ बिचरा।
ठिक छ, फेरि
अब यो चाहिँ बोक्नु
यो चाहिँ
म चाहिँ खाली हात है सबै के ल्याउनु देख्नुभयो।
थाप्नु न, थाप्नु लु।
अनि म चाहिँ फेरि केही नलिएको केही
देखि त राख्नु भएको छ।
हजुर होइन नदेखाउनु होइन। ल यो अब सामानहरू चाहिँ म मैले ठुन्से किनेको भए चाहिँ केमा बोक्थेँ।
यो कहाँ छोड्छौँ? यो कहाँ छोड्छौँ?
यो अब कहाँ तलै लानु होला केक। छोरी यो प्याक गरेर लगिदिनु हजुरलाई। हस् thank you भन्नुहोस्। Thank you. Cake मनपर्छ अरे। तपाईँको बर्थडेमा पछि आउनु भ्याउँदिनँ कि हो? तपाईँको thank you भन्नुहोस् त। Thank you नि, thank you क्षमा नि। ल खानुहोस् ल। कति राम्री हो फेरि नि। प्याक गरेर लगिदिनुहोस् न ल। चक्लेटहरू त खानु। गुड गरौँ, गुड गरौँ।
गुड गरिदिनु गुड उसरी त
माया गर्नुहोस् त। Bye bye.
I love you भनिदिनु।
I love you.
सानो भन्नु।
लु तपाईँ र म पनि छुच्छु।
ल ल बाई बाई।
ल हतार हतार भयो।
अब कहिले भेट हुने होला यस्तै भयो।
ल अब पछि आउँछु।
हस् आउनु न।
तपाईँहरूले सबैले
सलिनालाई धन्यवाद फेरि पनि। सलिना
हुन्छ, बाई बाई। म गएँ ल छोरी, बाई।
हामी ल ल अब बाई गरिदिनु।
हजुर होइन। ल साथीहरू, आजदेखि बाई बाई खाटबारीलाई। त दाइसँग, दाइले सुरुमा नि यहीँ ल्याउनु भएको थियो, आज फर्किने दिनमा पनि
बहिनीलाई धेरै धेरै मिस, जहिले पनि जहाँ गए पनि मिस गरिरहेको हुन्छ अरे।
एकदमै धेरै दाइले माया दिनुभएको छ सुरु दिनदेखि। अनि दाइलाई भेटेर बिदा मागौँ भन्ने अब अनि हिजै आएको। एकदमै धेरै तपाईँहरूले माया दिनुभएको छ दाइ।
के कफी? कफी खाने?
ल हामी लास्ट टाइम पनि
के चिसो के?
तपाईँ चाहिँ यतै हुनुहुन्छ तपाईँ?
म त खाँदा पनि अस्ति काठमाडौँ गएँ।
परेशजी उठिदिनुहुन्छ एकपल्ट।
यस्तो गर्नु पर्दैन क्या अब।
म चाहिँ तपाईँहरूको
कस्तो तपाईँलाई चाहिँ मैले स्वागत गर्नुपर्ने रहेछ, म परेन कि thank you.
होइन होइन, तपाईँलाई एकदमै सञ्जालमा देख्दै गरेको
ल यस्तो
अनि तपाईँहरूको जिल्लामा आउँदा तपाईँसँग यसरी भेट्नु पाउँदा एकदमै धेरै
तपाईँ साह्रै आज खुसी लाग्यो, तपाईँ त्यत्रो परबाट यता आइपुग्नु भएको छ त्यस्तो है।
अनि तपाईँसँग चाहिँ भेट हुन्छ भनेर चाहिँ
तपाईँले लिनु गएको पनि देखेँ, ल्याएको पनि देखेँ, गएको हिजो रुँदै गरेको पनि देखेँ।
आज त रुनु हुँदैन नि, म छुट्टै बेला।
आज बिचमा बाटो, त्यसपछि बाटोमा पनि भेटेँ।
होइन त्यो
अझ यी स्वागत पनि पो गरेँ म आफैले मेरै जिल्लामा।
अनि होइन
यो त म त मेरै घरमा आएर मलाई चाहिँ होला
तपाईँ पनि पाउने होइन,
होइन, ठिक छ,
गरेछ।
एकदमै भेट्नु पाउँदा खुसी लाग्यो।
Thank you. ल त्यो हाम्रो आइदिनु भएको छ है, कस्तो मजाले। तपाईँ चामलिङ के चामलिङ?
म मालेबुङ छ चामलिङ।
ए म दोङबजा।
ए तपाईँ पनि चामलिङ हो? ए त्यो चाहिँ मलाई थाहा थिएन कि अझै थाहा भयो तपाईँ चामलिङ हो भनेर चाहिँ।
हो हो,
धुम बाछा।
अनि
ए लु खुसी लाग्यो तपाईँ यहाँ आउनु भएको छ।
सञ्जालमा, हजुर सञ्जालमा मात्रै तपाईँलाई देख्दै गरेको।
तपाईँलाई मेरो तर्फबाट धेरै धेरै स्वागत। त्यसपछि फेरि आज फेरि अब जानु लाग्नु भएको छ, के भन्ने होइन,
होइन एकदम होइन, त्यस्तो जानु लागेको बेला तपाईँसँग भेट हुनु पाउँदा झन् अझै धेरै खुसी लाग्छ।
खदा ल्याएको छैन।
सङ्खुवासभा जिल्ला आउँदाखेरि तपाईँलाई भेट्नु पाउँदा अझै धेरै त्यो अर्कै खुसी हुँदो रहेछ, भइँदो रहेछ।
Thank you, thank you so much आइदिनु भयो, यति राम्रो हाम्रो जिल्लाको पनि तपाईँले प्रचार गरिदिनु भयो है।
एकदमै धेरै तपाईँहरू नै सबैजना सङ्खुवासभा जिल्लाकै राम्रो हुनुहुन्छ अनि तपाईँहरूको जिल्ला पनि एकदमै राम्रो।
अनि है सबै सबै राम्रै।
होइन सबै राम्रै हुनुहुन्छ अनि ठाउँ पनि राम्रो, सबै राम्रो।
ठिक छ, ठिक छ।
अनि उदयपुरतिर पनि घुम्नु पाऊँ कुनै के अरे, उदयपुरतिर पनि राम्रो राम्रो ठाउँहरू रहेछ।
हजुर
हामी पनि कुनै बेला त्यतातिर आउँला, आएको बेला तपाईँलाई सम्झौँला है, अनि त्यतातिर घुमाउँला।
हुन्छ। तपाईँहरू हाम्रो हजुर यता आउनुभएको बेला एकदमै धेरै
अब आज त जाँदै हुँदो रहेछ, तपाईँलाई शुभयात्रा।
तपाईँहरूलाई पनि एकदमै हाम्रो उदयपुरमा welcome.
Thank you. ल
हाम्रो चाहिँ त्यस्तो प्रोग्रामहरू गर्दैन अब तपाईँले हाम्रो प्रोग्राममा
आउनु चाहिँ प्रोग्राममा आउनु पाइन्छ, झन् मजा आउँछ क्या, झन् राम्रो।
हजुर, अब त्यो पनि कुनै हेलिकप्टरको भिडियो हेलिकप्टर आयो भनेर गाउँमा थियो मामाको बिहेमा।
मेरो मामाको बिहेमा हो।
अनि विनिता, मैले चाहिँ विनिता भनेपछि त्यसपछि हेलिकप्टर आयो भनेर मान्छेहरू सानो खेतमा कुदाउनु
अनि अझ त क्या त्यो कमेन्टमा पनि धोका भयो धोका,
ढोका भयो भनेर दगुर्नु भएको भिडियो देखेको थिएँ।
कमेन्ट गरिरहेको हुन्छ क्या, म त कम्ती हाँस उठ्दो।
अब ल बहिनीसँग पनि। अनि एकचोटि तपाईँको एकदमै के भन्छ कुन गीत गाउनु भएको थियो कल्चरल ड्रेसमा? पहिला देखेँ जस्तो लाग्यो।
कल्चरल ड्रेसमा त म प्रायः गएकै हुन्छु गाउन त, कोही कोही बेला त्यो धेरै चाहिँ म गाउँदिनँ, थोरै थोरै चाहिँ म गाउँछु।
पहिला एकचोटि तपाईँको गीतहरू चल्यो, एकचोटि तपाईँले गाउनुभएको। विनिता बहिनी भोजपुरको है, भोजपुरदेखि हुनुहुन्छ।
हजुर।
ल खुसी लाग्यो। अनि
तपाईँ चाहिँ उदयपुरबाट हुनुहुन्छ। हाम्रो मिङजुङ चामलिङ नाना चाहिँ उहाँ चाहिँ फेरि यति धेरै हामी किराँतीहरूको हरेक कुरा हुन्छ नि, यस्तो हाम्रो संस्कार संस्कृति होइन, हरेक कुरा उहाँले चाहिँ धेरै झल्काउनुहुन्छ। तपाईँहरूले पनि भिडियो यति हेर्नै भएको हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
मलाई लाज लाग्यो।
अनि उहाँ चाहिँ आफ्नो हुन्छ नि जस्तै संस्कार संस्कृतिप्रति चाहिँ एकदम अगाडि हुनुहुन्छ क्या, हामीभन्दा धेरै अगाडि।
धन्यवाद बहिनीले वर्णन गरिदिनु भएको। तपाईँहरूभन्दा म
तपाईँबाट चाहिँ हामीले पनि के अरे आफ्नो संस्कार संस्कृतिलाई चाहिँ कसरी झल्काउने, कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सिक्नुपर्ने छ होइन, सिक्ने प्रक्रियामा छौँ।
त्यो चिजमा तपाईँ पनि हुनुहुन्छ है।
अनि त्यही हो, आज चाहिँ उहाँसँग के अरे सडनली भेट भएको है, थाहा थिएन मलाई, सलिना नानाले केही भन्नु पनि भएको थिएन।
ल हाम्रो विनिता, मलाई चाहिँ थाहा थिएन, म चाहिँ सलिनाले पनि मलाई पनि भन्नु भएन।
यो के अरे वास्तवमा उहाँले मलाई बोलाउनु भएको चाहिँ त्यही पोस्टर टाँस्नु छ, म एक्लै पनि छु, मलाई हेल्प गर्नु पर्यो भन्नुभएको थियो।
ए कहिले आउनुभएको तपाईँ?
हजुर, म अस्ति भर्खर भर्खर आएको, उता गएको थिएँ भोजपुर, हाम्रो पुर्ख्यौली चाहिँ थियो।
तपाईँ कहिले आउनुभएको? तपाईँ यता पनि बस्नुहुन्छ? भोजपुर कुन ठाउँ हो तपाईँको घर?
अनि अहिले चाहिँ हामी उता तराईमा पनि छ कि, म यता पनि आउँछु नि त कहिलेकाहीँ।
ए
अनि सलिना नानालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, यत्रो यत्रो ठुल्ठुलो गेस्टसँग मलाई भेट गराइदिनु भएको छ नि त, त्यही भएर उहाँलाई चाहिँ अहिले भरे पनि म धन्यवाद त दिइ नै हाल्छु।
अनि यता हाम्रो सरहरू हुनुहुन्छ।
अनि त्यही हो, एकदम खुसी लागेको छ। त्यो नाना आज जानुहुने रहेछ, have a safe your journey है।
ल ल धन्यवाद।
त्यही हो, उदयपुरे शङ्खशोभा। आमामा
भोजपुर सबै भेट भएछ।
आज त के हो के हो।
चामलिङ, बान्तवा, लोरुङ।
मलाई
तपाईँ लोरुङको हो?
ओ
मलाई थाहा छैन, म त कुलुङ भइरहेको।
लोहरू
मलाई तपाईँ चाहिँ कुलुङ लागिरहेको थियो मलाई।
ल मलाई चाहिँ प्रायः मान्छेले कि कुलुङ हुनुपर्छ कि मेवाङ हुनुपर्छ भने क्या पुरा।
हो मलाई नि लागेको थियो कि कुलुङ कि मेवाङ भनेर।
मेवाङै भन्थ्यौँ सबैले, पक्का लाउँथ्यौँ
यहाँ दाइहरूसँग
दाइ चाहिँ
पहिला।
बहिनी कुदेर।
मेवाङ हो?
दाइ चाहिँ मेवाङ हो।
ए तर चामलिङ हुनुहुँदो रहेछ भन्ने कुरा भर्खर थाहा पाएँ मैले।
हाम्रो त चैनपुरतिर चामलिङ थुप्रो छ क्या गाउँ, गाउँै छ।
ए तपाईँहरू भाषा बोल्नुहुन्छ?
हजुर बोल्छु नि। इनुङ इनुङ
मलाई त्यस्तै भाषा अब कस्तो निगो तिरेछ नि सलिना।
डुप्पाची सुप्पाची
ल बसिन्छ हामी।
यो पासाहरू धेरै हुन्छ होइन
ल दाइ
धेरै धेरै
चाम्लिङहरू पनि?
हजुर धेरै हुन्छ। ल अब
बुढी, मेरो बुढी पनि चाम्लिङै हो नि त।
बनाऊँ होला। मामाको बिहे थियो कि
त्यो गाउँमा
बारीको पाटै पाटा कुदै दिउ दिउ उफ्रिँदै कुद्दै
ए तपाईँलाई नि याद आयो?
हाम्रो
बारीको पाटा पाटा उफ्रिँदै कुद्दै गरेको
मैले त्यो हजुर
यस्तो छ क्या, हाम्रो मामाको बारी चाहिँ फेरि कस्तो छ भने यत्रो ठुल्ठुलो छ, त्यो ऊ पनि छैन क्या, गरा पनि
देखिरहेको थिएँ।
फेरि
छैन, ठुल्ठुलो, त्यही पनि यस्तो ओह्रालो ओह्रालो खालको। अनि हामीले जस्तै यहीँनिर ल्यान्ड गर्ने भनेर सबै रेखा तानिसकेको नि त, त्यहाँ बसेन नि त। त्यसपछि कहाँ गएर उहाँ अर्को बारीमा
ए
फेरि
झऱ्यो। अनि त
अर्कोतिर बस्यो होला, त्यसपछि अनि पुरा अर्कोतिरबाट कुद्दै उफ्रिँदै गरेर उता पुरा त यहाँ धोका भयो भनेर कुदिँदै गरेको देखेको रहेछ।
मान्छेहरू सानो रनिङ मैले नि त्यही देखेको।
धोका भयो कि धोका भयो भनेको सबैले नामै त्यही राखिदिइसक्नु भयो मेरो।
धोका भयो आज नि यहाँ कफी खाऊँ भनेको धोका भयो।
ठ्याक्कै याद गर्नुभएछ हाम्रो परेशजीले नि। मैले नि त्यही कुरा चाहिँ ठ्याक्कै विनिता भनेपछि त्यही कुरा मलाई याद आयो।
त्यही हो, अब एउटा गीत चाहिँ जाओस् न त, त्यो कुरा भनेको अब छँदैछ होइन।
हो ल, यो गीत के अरे त्यहीँ हाम्रो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक दाइ रुद्र श्रेष्ठ दाइको शब्द सङ्गीतको गीत मैले गाएको थिएँ। जस त्यो गीतले यो गीतलाई पनि कति धेरैजनाले चाहिँ तपाईँको यो गीत म धेरै सुन्छु नि, यहीँ छ भन्दै देखाएको छ, धेरैजनाले देखेँ क्या।
हो हजुर हजुर।
अनि भेट्टाएँ, एकदम खुसी लागेको छ। सँगै गाउँ गाउँ ल।
अनि तपाईँ गाउनु।
तपाईँ पनि गाइदिनु नि।
बरपिपलको छाया तिम्रै हो यो माया, बरपिपलको छाया तिम्रै हो यो माया, यो माया तिम्रै लागि हो, यो माया तिम्रै लागि हो, यो माया तिम्रै लागि हो, यो माया सङ्खुवासभाकै लागि हो।
बरपिपलको छाया तिम्रै हो यो माया, यो माया तिम्रै लागि, यो माया तिम्रै लागि हो, यो माया तिम्रै लागि हो, यो माया धन्यवाद।
ल कस्तो ल ताली।
आएन नि त भोजपुरकै लागि भनेर भोजपुरकै लागि हो, यता मिन्युङकै लागि
लास्टमा लागि हो भन्नुपर्दैछ। ठिक छ ठिक छ।
वाह
हो,
ए ल ठिक, अब फेरि ल।
ल
यो माया मिन्युङकै लागि
यो माया मिन्युङकै लागि हो,
धन्यवाद।
हो, यो माया सलिनाकै
यो माया सलिनाकै लागि
ल
लागि हो।
हो।
हाम्रो लागि पनि गीत गाइदिनु भयो क्या होइन?
धन्यवाद। तपाईँहरूको लागि पनि भयो क्या समग्रमा।
हजुर।
ल धन्यवाद।
साँच्चै हो, thank you.
अब हाम्रो विनिता बहिनीलाई चाहिँ गाउनु पनि आउँछ,
अब खानुहोस्।
विनिता बहिनीलाई चाहिँ गाउनु पनि आउँछ, अनि मलाई चाहिँ गाउनु आउँदैन।
राम्रो गाउनु हुँदो रहेछ। गाउनुहुन्छ नि
यहाँ त पुरै कन्टिन्यू रेकर्डिङ भइरहेको रहेछ। मैले फेरि देखाएँ यतातिर मिन्युङ नानालाई पनि,
यता ल दिपेन्द्र दाई,
ए अँ विनिता बहिनी
यतातिर पनि।
दिपेन्द्र दाई
ठ्याक्कै मैले हेलिकप्टर भनेको कि, अनि अँ त्यो हेलिकप्टर मान्छेहरू
ए भरे तपाईँले थम्बनेलमा पनि त्यही लेख्नुहुन्छ कि क्या हो?
ठ्याक्कै सम्झाइदिनु भयो त हेलिकप्टर बहिनीसँग।
हेलिकप्टर अरे।
म त पुरै यहाँ टाइटलै भइसक्यो साथीहरू,
अँ त्यो कस्तो फेरि मान्छेहरू कति धेरै बारीभरि दगुरिराख्नु भएको थियो क्या।
तर खुसी छु म यता मिन्युङ नानाको भ्लगमा पनि आउने भयो भनेर एकदम धेरै खुसी लागिरहेको छ।
म एकदमै बहिनीलाई भेट्नु पाउँदा अनि एकदमै यहाँ सङ्खुवासभा अनि भोजपुर उदयपुरको हामी सबैजना भएर यसरी बसिरहेछौँ। मेरो चाहिँ गाडी
भोजपुर, उदयपुर, त्यसपछि सङ्खुवासभा, त्यसपछि ए तिनवटा नि, म त अझै अन्तिम जिल्ला होला।
सङ्खुवासभा त्यति नै तिन। हजुर थाहा थिएन।
म त जितेन्द्र दाईको बहिनीहरू चाहिँ फेरि एकदमै यहाँ
चस्मा लाउनु भएर मैले नचिनेको कि भन्ने हो। फेरि वा हिरोको तालमा दाइले चस्मा खोल्नु भयो।
ल
स्टाइल।
उहाँले खोल्नुभयो, म लान्छु।
ल
तपाईँलाई पनि चिन्दिनँ मलाई नि फेरि।
ओ my lover,
फेरि तपाईँको
उहाँलाई मैले चिनेन,
उहाँलाई मैले चिनिनँ।
कालो कालो देख्छु त।
ए ल
उहाँलाई मैले चिनेन।
चिनिनँ।
अब के तपाईँहरू गाइदिनुहुन्छ, हामी भिडियो गर्छौँ नि त होला होइन?
अघि त तपाईँहरू पनि गोरी गोरी देखेको थियो, अहिले त कालो कालो।
अब एकदमै धेरै रमाइलो यो एकदमै छुट्ने टाइममा चाहिँ धेरै झन् यो होइन कि मलाई त्यस्तो भनेपछि रुनु रुनु आउँछ त।
अति भयो यो त, अति भयो। ला फेरि ऊ रुनु आँटिसक्नु भयो साथीहरू।
यो त यहाँ घुम्नु
फेरि मिन्युङ नाना
मलाई त्यो
कहाँ छस् त भाइ?
सिरियस भइहाल्नुहुन्छ कि?
भरे
गाउनु गाउँ न यहाँ आज।
सामान छ
फेरि तिन पानी चाहिँ मेरो
तिन पानी त अघि नै गइसक्यो,
हजुर।
रिल्समा गाइसक्नु भएको छ,
अरू के गाउने?
बर पिपलको पनि भइसक्यो।
मलाई चाहिँ फेरि गाउनु आउँदैन।
अर्को फुलको ढुङ्गा बाटैमा भेटियो, नबोल्नेमा भेटियो, नबोल्नेलाई बोलाउनु मन थियो, शिरको फुललाको माया कहिले
तपाईँले एउटा गीत गाउनु भएको थियो नि त भोइस बाटैमा भेटियो शिरको फुललाको माया कहिले नभुल,
भइसकेको हो र?
नभुल, बाटैमा भेटियो, बाटैमा भेटियो, नबोल्नेलाई बोलाउनु मन थियो,
ए बिचरा हामी चाहिँ
शिरको फुललाको माया कहिले नभुल,
दाइ चाहिँ
शिरको
को फुललाको माया कहिले नभुल।
कहिले नभुल।
अनि के त्यो भन्नु अन्तिममा?
मिल्क टी भन्छ।
मेरो चाहिँ देखिँदैन।
ल
ल
त्यो मिल्क टी चाहिँ
अब तपाईँ अलिकति यता आउनु।
मलाई चाहिँ
तपाईँ
हजुर
दुईटा मिल्क टी बनाउनु ल।
ल ल।
ल
चाम्लिङ्गे चाम्रो बान्तावा बाठो लोहोरुङ राईलाई
चाम्लिङ्गे चाम्रो ए बाटो
के हो त्यहाँनिर के प्रोग्राममा
के राम्रो, यो दिल छ खाली चिनेनौ भने सङ्खुवासभाले हुर हुर छेउ छेउ।
यहाँ पनि, ओइ यहाँ पनि, यहाँ पनि।
लास्टमा त खतरा भयो क्या साथीहरू।
कस्तो दामी भयो।
लोहोरुङमा चाहिँ नेवाङ लगाउ त ल।
अनि हाम्रो
आउनु न, आउनु
होइन, म भिडियो बनाइदिउँ कि
ल। होइन आउनु त, तपाईँ पनि आउनु।
आउनु न तपाईँ पनि, किन अनि हाम्रो चाहिँ भोजपुर उदयपुर छुट्यो तपाईँले।
कताबाट ल
तपाईँको नि उदयपुरको बनाइदिउँ?
ए बनाइदिनु हुन्छ। ए मेरोमा चाहिँ उदयपुरको ल, त्यो आफ्नो आफ्नो
ल
होइन लु सबैको गर्नु न त,
बनाउने,
उदयपुरकोमा शब्द
सबैको मिलाउँ ल।
सबैको आफ्नो आफ्नो ल।
ल
म अहिले बनाइदिन्छु ल।
हुन्छ हुन्छ।
योभन्दा पनि अग्लो रहेछ सरले।
ल। चाम्लिङ्गे चाम्रो बान्तावा बाठो मेवा हाङराईलाई के राम्रो, यो दिल छ खाली चिनेनौ भने सङ्खुवासभाले हुर हुर छेउ छेउ।
बान्तावा बाटो नेवा के छेउ छेउ लास्टमा त मेरो पनि गर्ने हो।
ल
सङ्खुवाभेलीको पनि बनाउने, उदयपुरे पनि बनाउने, अन्तिममा त भोजपुरे त हेलामा परेको छ साथीहरू यहाँ।
भोजपुरको पनि बनाउनु र
छैन छैन
हेलामा परिसकेँ यहाँ म।
भोजपुरको पनि बनाइदिउँ।
होइन। अब चाहिँ फेरि एकदमै हामी यस्तै छौँ क्या।
बनाइदिनु पर्यो ल, बनाइदिनु पर्यो सरकार।
अब उहाँहरूलाई चाहिँ अब एकदमै रेस्पेक्ट गर्नु रहेछ र दुःख दिन्छौँ होइन भन्ने कुरा छ र एकदमै धेरै रमाइलो होइन।
दुःख त धेरै भइसक्यो यहाँ।
यहाँ पो आइसक्यो।
हामी एकदमै रमाइलो गर्ने क्रममा छौँ साथीहरू।
होइन त्यो भोजपुरी तपाईँले के गर्ने नि तपाईँले?
फाइनल्ली
भोजपुरीले पनि त्यही भन्दा हुन्छ। सूर्य भोजपुरी
आलु
लु भनौँ न त, यहाँ आउनु ल।
सुरे
हामी खोट
भोजपुरे।
ए हो त है।
ठिकै छ, ठिकै छ
अरू त त्यस्तै हो।
अनि म्युजिक राम्रो गर्नु।
हामी फोटो खिच्छौँ ल।
हुन्छ। ए
फोटो खिच्ने।
हामी भोजपुर र उदयपुरी अलिकति बढ्नु भुलेछौँ भन्ने कुरा चाहिँ यता साथीहरूसँग भेटेपछि महसुस।
यहाँ। यहाँ हेर्नु न, म झन् कति सानो छु यार।
म भन्दा तपाईँभन्दा म सानो रहेछु एकदमै।
म सानो, यहाँ हेर्नु न, यहाँ देखाउनु, यहाँ कसरी सानो भयो म। सानो हुनै सक्दिनँ म।
आउनुहुन्छ?
ल
हुन्छ, आउँछौँ हामी। म फोटो खिच।
ल साथीहरू, हाम्रो सबै
जय माटो।
सबजना जय माटोहरू। ल अलिक हाँस्नु है। ल
दाइसँग चाहिँ यहीँदेखि हामी छुट्ने रहेछौँ। अब दाइको मायाहरू लिएर दाइ म अब जान्छु,
माया त सधैँ छ नि तिमीलाई।
यहाँ टेन्सन भइसक्यो साथीहरू।
ल राम्रोसँग जाऊ, शुभ यात्रा।
राम्रोसँग बस्नुहोस्, म गएपछि तपाईँहरूलाई अब हामी अरू चाहिँ निस्किन्छौँ है।
परेश भाइ ल।
धेरै बोल्नु हुँदैन अहिले उता फेरि।
दाइसँग ए मलाई चाहिँ शङ्खसभादेखि धरानसम्मै लानु हुँदैछ कि एकदमै यो मायाहरू चाहिँ।
खै यो पनि भनौँ न, म उहाँलाई एकदम सुरक्षित तरिकाले लाँदैछु।
हजुर ए फेरि त्यो चाहिँ तपाईँले
अब
साँच्चै सुरक्षित तरिकाले पुऱ्याउनु होला।
है
ए हजुर
अनि अब उहाँ जस्तो सेलिब्रेटीलाई त म सुरक्षित तरिका चाहिँ।
दाइ फेरि मलाई
एक्सेप्ट गर्नु।
यो म अब एक्सेप्ट नगरौँ भन्दाखेरि दाइसँगै जानुपर्ने हुन्छ। अनि अब हाम्रो छुट्ने बेला आउँदैछ।
अरू सबै झोला पठाइदिनु भयो।
हजुर झोला पठाइदिइसकेँ। अब यहाँदेखि हामी
झोला पठाइस
अब यत्तिकै तल मेरो ब्याग छ।
ए अर्को झोला।
हजुर यत्तिकै आएँ। अब हामी ग्रुपमा फोटो खिच्छौँ। हामीलाई चाहिँ पुलिसले छेउबाट हिँड्नु भन्नुभयो कि अरे क्या।
मलाई झन्डै
त्यसमा चाहिँ अब हामी चाहिँ यसरी जाँदैछौँ। एकछिनपछि हामी छुट्ने बेला आइसक्यो। अनि
जाँदैछु त भने
धेरै टाढा छिटो क्या त्यो बोकेर
याद बोकेर
हामी मात्रै गाउँदा त ठिकै जस्तो लाग्छ, त्यो जान्ने मान्छेहरू त
अब कहिले म होइन, अब फेरि फेरि आउँछु भनेर भन्ने के को, अब कहिले आउँदिन पो भन्दैछ त।
म जानु लागि
अब म फेरि फेरि आउनेछु फर्केर।
आउनेछु फर्केर, दोस्त तिमीलाई मात्रै कहिले पनि दिन चाहन्न।
यहाँदेखि आउँदैन अरे।
त्यो चाहिँ किताब पढे जस्तो भयो ल मेरो गीत चाहिँ साथीहरू।
मिन्यु नाना चाहिँ बिहान बिहानै रुइसक्नु भएको छ। रुन्न भन्थे कहिले, तर आज हेर।
कहिले तर हेरेर आँसु खस्यो अनि त्यो लाग्यो तिम्रो संसार बस्यो, सुनेर भयो खबर खबर म धेरै बेर आत्तिए।
अनि के अरे, खुसी लाग्यो तिम्रो नयाँ संसार बस्यो, सुने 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 जब तिम्रो म धेरै बेला। अनि के भन्नु,
तपाईँहरू चाहिँ केही
खोइ म त गीतै सुनेको
जसो तसो मन
यो मनलाई सम्झाइ बुझाउँदैछु
सम्झाइ बुझाउँदैछु,
रहेछ सबै आफ्नो चरित्र।
सबै चरित्र निभाउँदैछु।
तर कसम शङ्ख सभाको चाहिँ एकदमै इमान्दारी भएर उहाँहरू चाहिँ एकदमै होइन यो
इनोसेन्ट। म चाहिँ च्याङ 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 बोलिरहने।
भोजपुरका र उदयपुरे चाहिँ बाउलेर यो रोडमा
यो सलिना नाना पनि यस्तो गर्दा यस्तो लागिसक्यो होला त। यो त जुरेली जस्तो च्याङ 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 कराइरहँदो रहेछ।
यो शङ्ख सभाले यो शङ्ख सभाले र भोजपुरे चाहिँ ए होइन उदयपुरे र भोजपुरे चाहिँ बाउलेर भएन।
भोजपुरे राईनी हो नि फेरि, भोजपुरे राईनी कट्टा हानिदिन्छु म फेरि।
राई। अब हामी जाँदैछौँ। मलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ।
जाँदैछौँ अँ हामी चाहिँ पुऱ्याउनु हिँडेको ल। जाडो छ अनि के अरे,
चिसो चिसो मौसम।
तपाईँ चाहिँ उदयपुरको बुहारी बन्नु अरे, उहाँले अलिक फरक भन्नुभयो।
अँ मामा
मामासँग भेट भएको थियो।
साथीहरू छन् मेरो।
मामा हुन्छ, धन्यवाद। हस् हुन्छ, बस्दै गर्नुहोस् ल। हुन्छ, तपाईँ बोक्नुहुन्छ एकछिन?
म सलिनाबाट नम्बर लिन्छु।
ए हुन्छ नाना, म जान्छु।
सबै सामान
हजुर धन्यवाद।
यहाँ तल पाएको कि छैन।
कहाँ पर्खिनु हुँदैछ अरे?
पर माथि रोडबाट हिँड्नु न, माथिबाट
हुन्छ नाना, बाई बाई।
यो ऊ चार्जर
हस्। हाम्रो टोली छुर्छौँ होला, यस्तै छ साथीहरू।
आफ्नै पारामा छ।
सबैको
ला यो मिन्जुङ नानाले त चस्मा लगाइहाल्नु भएछ, अब आउँछ आउँछ भनेर। ओ my God, यस्तो धेरै ट्रिक लाउनु पर्दैन थियो कि।
ए धन्यवाद है।
ल है, कति माया हो।
ल ल, धेरै माया सबैजनालाई। हामी के गर्छौँ
सेभ your journey, राम्रोसँग जानु पुगेर।
यो ब्याग हाल्दैन मैले चाहिँ
होइन, यो म चार्ज गर्दै जान्छु।
यतै चार्ज गर्नु जानु
हजुर, अब यस्तै छ साथीहरू। ल
फेरि ल देखो न गाइस, this is who I am. बिचरा त्यसरी रुने हो मान्छेको अगाडि, समाजले के भन्छ?
झर्नु झर्नु नगर्नु।
कन्ट्रोल your self.
यो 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 क्या बेला छ फेरि त्यही बेला त्यही बेला।
यस्तो हाँस्ने मान्छे चाहिँ हेर त
यता यता
भइयो क्या।
म चाहिँ एकदमै धेरै तपाईँहरूसँग छुटेर जानु चाहिँ पर्दैन थियो कति धेरै। ल यता यता एकचोटि गरौँ।
ल ल नाना, अब have a safe your journey, राम्रोसँग जानु होइन। अब यस म तलतिर आएँ भने उदयपुरतिर नजिकै हुनुहुँदो रहेछ, भेट्नुपर्छ ल।
धन्यवाद। हजुर हुन्छ।
ल त्यही हो, राम्रोसँग जानु।
ल अब
ल फाइनली सलिना र मेरो पनि छुट्ने दिन आयो।
जाने बेला भेट हुँदा ए सँगै हुँदाखेरि लड्दै र बाँच्दै अब छुट्टिने बेला यस्तै हो, माया लाग्छ।
एकदमै धेरै यो फेरि एकदमै धेरै गाह्रो हुँदो रहेछ। अनि तपाईँहरूको मायाहरू चाहिँ एकदमै धेरै त्यो चिजहरू सम्झिँदाखेरि चाहिँ मलाई यहाँदेखि जानु कस्तो लागिरहेछ कि, तर अब यहाँ जानै पर्ने छ।
फेरि फेरि भेटघाट भइरहेछ नि पिर्नु त्यस्तो भएन।
हुन्छ ल सलिना, राम्रोसँग बस्नु।
फेरि फेरि आउँदै जाने।
Thank you तपाईँ।
ल
ल
खुसी लाग्यो लास्ट डे, हामी चाहिँ लगभग भेट्छौँ होला, म तलतिर झर्छु नि त।
हजुर होइन, सबैजनासँग फेरि भेट्ने बाचाको साथ
अँ ल
ल ल
म जाँदैछु होला।
यो हातमै बोक्नुहुन्छ तपाईँ?
हातमै बोक्छु। ल के गरिन्छ, यो म हातमै लिन्छु दाइ।
हल्का न हल्का डुब्दैछौ।
हजुर अनि अब राम्रोसँग बस्नुहोस् सबैजना तपाईँहरू। अब यस्तै भयो, धेरै दिन बसियो, दुःख दिएँ होइन।
तपाईँलाई थालबटुको बनाउनु भयो।
म तपाईँहरूको माया लिएर म जाँदैछु। अनि एकदमै धेरै म गएपछि मिस गर्नेछु सबैजनालाई। अनि के गर्छौँ हामी, अब छुट्छौँ, अब हामी छुट्छौँ।
ओके
अनि एकदमै धेरै धन्यवाद सलिना अनि राधा विनिता बहिनीलाई।
बुके बुके
हजुर मेरो बुकेहरू म त्यो दाइ हातमै लिन्छु।
ल लु अब
होइन, म हातमै लिन्छु दाइ। अब ल
फाइनल्ली साथीहरू अब चाहिँ मिन्युङ जाँदै हुनुहुन्छ होइन। कति दिन बस्यौँ हामीसँगै? लगभग 20-21 झन्डै महिना दिन।
महिना दिन।
यता आउनु, तपाईँ नबोल्नु न, म बोल्छु, तपाईँ बोलेपछि दिइहाल्नुहुन्छ क्या।
अब म जान्छु है।
राम्रोसँग जानु लु, तपाईँ जानु पर्यो, गइहाल्नु।
होइन होइन, एकछिन बस्नु न। त्यो हो, बस्यौँ एक महिना जति। एक महिना बस्दा ल कुटाकुट नै पर्ला जस्तो भएको थियो अनि तर त्यो पनि माया हो। अब छुट्टिने बेला आएको छ। अनि अब त छँदैछ होइन।
अनि लास्ट टाइममा राधासँग पनि भेट भयो एकदमै।
हुन्छ, म अस्ति घरै नपुगी त म आइपुगेको थिएँ। अब फेरि पनि म आउँछु, तपाईँ पनि आउनुहुन्छ।
अब यस्तै सम्बन्धहरू जोडिँदै जाँदैछ, हामी पछि भेट्ने। अब हामी जान्छौँ होला।
हामी तर यहाँ उयोहरू फर्किँदा फर्किँदा भइसक्नुभयो।
ल अब ल म फाइनली गएँ,
ल जानु ल, जानु अब
राम्रोसँग बस्नु। ल अब म लाग्छु है।
ल ल हस् हुन्छ।
बाई बाई। हुन्छ।
होइन अब ए
तपाईँहरू पुग्नु ढिलो हुन्छ आज।
होइन हामी अब लाग्छौँ।
4 त बजिसक्यो नि बिचरा।
गाडीवालाको नम्बर चाहिँ मागिहाल्नु त।
ए तपाईँ मागिदिनुहुन्छ गाडीवालाको नम्बर?
मागेर तपाईँलाई पठाइदिन्छु ल।
मलाई नि पठाइदिनु, यता पठाइदिनु।
हुन्छ, जाँदै हुनुहुन्छ
यस्तै हो होइन? ल
दाईहरू हुनुहुन्छ परेशजीसँग। सभा खोलासम्म तपाईँ सँगै हुनुहुन्छ नि? हजुर, सभा खोलासम्म तिनजना सँगै जाँदै हुनुहुन्छ। त्यसपछि मिन्युङ र दाई जानुहुन्छ, परेशजी चैनपुर जानुहुन्छ। ल बस्नुहुन्छ?
म लाग्छु।
मलाई त नमस्ते पर्दैन भन्दै। ए म चाहिँ यता आएछु फेरि। फोन कि मलाई नै दिइराख्नुहुन्छ?
यो ब्याग यता बिचमा राख्दा
हुन्छ।
तपाईँको त्यो अप्ठ्यारो हुन्छ
ए नआउने होइन,
तपाईँ त अनि झर्नुहुन्छ त्यो हुँदा त।
न त बुकेलाई यहाँ राखिदिन्थेँ।
अँ
हुन्छ दाइ, छोडिदिन्छु।
हातमा त।
सरी।
हातमा तपाईँको थाहा छ त के को यो ऊ रियल हो कि कपडाको होइन?
फुल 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 रियल होइन? हजुर
ए यहाँ राख्नु भयो भरे हात घरमा गएर मजाले मिलाएर खोल्नु
त्यो बिग्रिन्छ होला।
बिग्रिन्छ।
हजुर ल्याउनुहोस्, म यो चाहिँ एकदमै सम्हालेर लान चाहन्छु।
ल ओके ओके ल है।
हुन्छ।
मेरो पनि
यो फोन छ नि यहीँ फेरि छोडियो भने।
तपाईँ पनि आउनु न यता। ल ल ल बाई।
सरी अरे
ल ल बाई बाई। म चाहिँ अब खाटबारीदेखि बिदाइसकेँ तर
ल है गाइस, अब हामी
मलाई चाहिँ सङ्खुवासभाको माया साथै यहीँदेखि दाइहरूले धरानसम्म पनि सम्झनामा दाइहरूले उहाँहरूको मैले कसरी तिर्ने अब।
हराएको खोलामा गाडी पनि नभेटेको।
त्यत्तिकै दाइ।
अँ
अनि त्यसपछि यहाँ चाहिँ पैसा चढाउनु।
सम्झनामा बनाइदिएको यो।
ए ल अक्करे भिर, एक अक्करे है दाइ, अक्करे भिर। ल दाइले हेर्नु है साथीहरू, पिङ। अनि यता हामी चाहिँ पाक्रीबास मुनि आइपुग्यौँ दाइ र म। अनि गाडी एकछिन सेलाउँदै हुनुहुन्छ यता गाडीहरू। हामी चाहिँ जाँदैछौँ। अनि यो पारी गाउँ चाहिँ मलाई थाहा भएन। ए डाँडामा छु कि म। सङ्खुवासभाको 11 दिनको बसाइपछि म ब्याक हुँदैछु उदयपुर। ल दाइ र म चाहिँ ठ्याक्कै।
आनन्दले तपाईँको
आमा कस्तो राम्रो हिले त खाइसक्यो, चिसो खतरा रहेछ। अनि अन्त दाइ हुनुहुन्छ, अनि दाइ र म चाहिँ यहाँ आइपुगिसक्यौँ। देख्न सक्नुहुन्छ कस्तो दामी। तपाईँको घर यतै हो? हो र। के गर्ने?
तर कसरी बोलाउँ कसरी बोलाउँ।
तपाईँको नाम?
करुणा राई।
करुणा राई। तपाईँको घर?
घर त उता पाँचथर हो कि, तर बस्नु चाहिँ दमक छ।
ए पाँचथर हो। ए कहाँ हिँड्नु भएको हो र?
सलिना नाना तपाईँहरूको कि अनि आएको फोटो खिचौँ न तपाईँ र म।
ल हुन्छ ठ्याक्कै यहाँ
मैले यहाँ गाडीदेखि नै देखेँ क्या, अनि झरौँ झरौँ लाग्यो क्या।
हो र। तपाईँ आज यतै बस्नुहुन्छ?
अब अलिक यतै बसेर जान्छु एक दुई महिना।
ए ल कस्तो हुन्छ।
अनि फोटो खिचौँ न, तर कसलाई खिच्नु?
दाइ हुनुहुन्छ एकछिन। ल ल यहाँ मलाई त कस्तो लाज पो लाग्यो कि।
मेरो साथीले पनि क्या मन पराउँछ क्या, अनि
हो र?
नाइ
हुन्छ, खाजा खाऊँ न, थुक्पा खाऊँ। आउनु अनि आउनु।
खानु र जाउँ न त त्यसो भए।
अँ खाऊँ, अनि त्यसपछि फोटो खिचौँ है यहाँ।
ल म दाइलाई कल गर्छु।
हुन्छ, दाइहरू यहाँ हुनुहुन्छ? ल यहाँ चाहिँ सेम यताको जस्तै
कस्तो खुसी लाग्यो
हो र। गाडीदेखि नै देख्नुभयो?
गाडीदेखि नै देखेका।
आउनु, अर्को एक ठाउँ पनि थपिदिनुहुन्छ थुक्पा, तिनवटा बस्नु न त। हुन्छ, यतै बस्छौँ ल। आउनुहुन्छ?
हुन्छ सामान आइहाल्छ।
ल म चाहिँ यहाँ यस्तो हेरिरहेको थिएँ कि, अनि मलाई नि फोटो खिच्नु मन लागिरहेको थियो यहाँ, ठ्याक्कै आइपुग्नु भयो।
कस्तो गाडीहरू टाढैबाट देखेँ क्या, अनि हिजो सलिना नानाहरूकोबाट आउनुभएको
अँ देख्नुभयो। ल
भिडियो बोल्दैन बनाउनु।
हो र।
हुन्छ ल ल बनाउँछु नि म।
बोल्नु।
ल टक्क लगाएर हामी होइन ठिक छ, भिडियो बनाइहाल्छु कि
लाज लागिहाल्दो रहेछ। म चाहिँ मिनिम नानालाई कोसेली दिँदैछु।
म कसैले आज बटुल्दा बटुल्दा।
लैजानु न, अब यही हो हिलेको।
Thank you.
फेरि फेरि नि चाहिँ भेट्छौँ कि
अब फेरि फेरि होइन, चिनजान भएपछि भेट्छौँ भन्नु पर्यो।
कुनै दिन आउनुभयो भने भेट्छौँ पक्कै पनि।
हजुर यता हाम्रो भाइ पनि हुनुहुन्छ, लजाइराख्नु भएको छ दुवैजना। अनि यो कोसेलीहरू चाहिँ म
अहिले सम्हाल्छु।
शङ्खसभादेखि नै लिएर आउँदैछु। हामी उतै गएर फोटो खिच्ने हो। ठिक छ। ल यहाँ हामी फोटो खिच्ने, लाइट बलिरहेको छुट्छौँ अब।
ल मिनिम नाना, चिसो छ, राम्रोसँग जानुहोस्, बिरामी नपरी।
ल राम्रोसँग बस्नु ल, चिसो छ, तपाईँहरू राम्रोसँग बस्नुहोस्।
ल हस्, जानुहोस् है।
म यो चाहिँ यो मौसममा छोडेर जान्छु।
ल
Bye bye.
By मिनिम नाना।
ल दाइ र म चाहिँ अब लाग्छौँ छु हिलेदेखि लाग्छौँ है दाइ।
ल
कोसेली बटुल्दा बटुल्दा शङ्खसभादेखि हिलेको कोसेली नै बोक्नु पाएँ। ल मेरो चस्माले चाहिँ काम गर्दैन साथीहरू, अब तर अहिले
धेरै चिसो लाग्छ।
हजुर
म पनि लाउनु मन थियो तर मेरो त अब फेरि
ओ
गुल्ले रिसा हो क्या त।
हजुर यहाँ
हान्नु होला नि टाउकोतिर।
चाहिँ माछा,
कान्छीलाई हाल्नु त
यो चाहिँ सुकाको माछा हो दाइ। यो केजी हो
चिसो तातो
दाइ? म त केही नि खाँदिनँ, अघाइरहेको छु। हजुर यो दाइ 1 केजी हो?
लाग्यो होला नि बिचरा।
वान सीको कति यसको?
500 रुपियाँ मुठा।
कस्तो राम्रो माछा।
बिचरालाई कहाँ लाग्यो पनि डराइरहेछ।
ओइ वाउ ओ
दिमनलाई त त्यत्रो भनेन ढुङ्गाले नै।
ल दाइ र म चाहिँ यति बेला कति बजी भयो दाइ?
अहिले ठ्याक्कै 7:30, 7:40।
आमामामा, यो अघि धेरै हामी खाँदबारीमा रमाइलो गरेको उपलब्धि दाजु बहिनीको चाहिँ भर्खर यति बेला हामी कमानमा आइसक्यौँ। अनि दाजुले मजाले गफ गर्नु हुँदैछ, अनि बाटो कतिको थाहै भएको छैन। दाइ चिसो छैन?
अब हिँडिसकेको
अब हामी भेडेटार है दाइ?
हो।
भेडेटार धनकुटा जिल्ला हो कि दाइ? ए भेडेटार पनि धनकुटै जिल्ला हो दाइ? सुनसरी चाहिँ कहाँदेखि त?
सुनसरी र धनकुटाको सिमाना देखाउँछु भाइ।
ए हुन्छ, मलाई चाहिँ यो धरान धनकुटा धरान र भेडेटार त सुनसरी जस्तै लाग्छ त हामीलाई चाहिँ किन थाहै छैन। यात्रा एकदमै रमाइलो। दाइ र म बल्ल बल्ल आइपुग्यौँ धरान बजार। दाइ थाक्नु भयो अरे, बिचराले गर्दा दुःखै भयो मैले गर्दा। अनि अब नानाकोतिर हामी छौँ।
एकछिन यो नदेखाउने यसो ल।
ए म चाहिँ बिर्सिजान्छु। नमस्ते।
म चाहिँ सिर्जना होइन है भान्जी।
अँ मैले चिनिसकेँ तपाईँ सिर्जना होइन भने।
ए हो, नाना त अनि फुच्ची छ त भन्ने लागेको थिएँ।
होइन नाना चाहिँ
हजुर नाना माथि हुनुहुन्छ अरे।
कहाँ बस्नुहुन्छ तपाईँहरू? माथि
हो, समथिङ स्पेसल जस्तो छ अब यहाँ।
के दाइ चाहिँ तपाईँ चाहिँ नानाको भान्जी।
फेरि म गेस गरिदिन्छु।
हजुर फर्किहाल्नु हो।
हाम्रो सिर्जना नाना भोजपुरको हाम्रो नाना चाहिँ धरानमा हुनुहुन्छ। दाइले बल्ल पुऱ्याइसक्नु भएको छ। अब नाना यता हुनुहुन्छ अरे, कता नाना हुनुहुन्छ अरे।
पाउन लाग्दैछु।
अनि के छ भन्दाखेरि नाना कहाँ? ए माथि नै हो, नाना माथि हुनुहुन्छ।
नाना बाहिर।
नाना मेकअप गर्नु थाल्नुभयो क्या? तपाईँ पस्नुहोस् न भित्र। अब नानासँग चाहिँ धेरै वर्ष पहिलादेखि नाना
Welcome.
हजुर दाइ,
तपाईँलाई पनि सेवा नमस्ते।
अब नानासँग हामी भेट।
तपाईँ
म चाहिँ फेरि त्यत्तिकै आएको छु है।
होइन, ठिक छ, ठिक छ, ल।
नाना त यस्तै गर्नुहुन्छ।
म चाहिँ यस्तै गर्ने।
यतिको चाहिँ हुनु पर्यो। ला।
एकछिन ल, मेरो मोबाइलबाट एकछिन एकैछिन ल।
लु तपाईँले, लु त यता हेरेको हेरेँ।
ए अँ, त्यो अनि यो सँगै ल।
ल,
ल ल।
म चाहिँ यसरी गर्छु।
यो चाहिँ
Welcome.
अनि यो त अनि केटाले केटीलाई।
म केटा नि हो, देख्नु म केटा।
ल अब
मिनिङ बेहोस छ अहिले त।
लु तपाईँलाई।
Thank you Nana.
So happy आम्मै।
नाना
लु
thank you.
लु Welcome.
एकदमै नानासँग धेरै वर्ष
आउनुहोस् तपाईँ, बस्दै हाल्नु, तपाईँ पनि जाँदैछ।
हुन्छ हुन्छ हुन्छ। Happy happy happy.
म एकदमै माया बटुल्दै बटुल्दै भोजपुरको
ल आउनु आउनु, बस्नु।
हुन्छ हुन्छ।
माया पनि यसरी बटुल्दैछु।
अब
कसरी बटुल्दैछु भन्दा त नराम्रो सुनिँदो रहेछ नि दाइ। अनि यो अलिकति केही बोल्नु कि ए यो भन्नु
नेपालीमा बोल्ने हो नि त अनि। कसले गर्दैछु नभन्नु होला।
लु त बोलौँ त।
ए सरी। अनि ए
लु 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 लु।
हाङ्गुक साराम पनि छ जस्तो छ यहाँ।
हजुर।
कोरियन पढ्ने।
अँ ऊ यता छ उहाँ चाहिँ।
हो, कहाँ पढ्नु
हजुर। तपाईँ त हाम्रो उता भोजपुरको समीर साम्पाङ सर जस्तै देख्यो हुन्छ भ्लगरहरू।
है?
ए अनि म चाहिँ तपाईँसँग त्यो भेट्नु खोजेको, कुरा गर्नु आँटेको थिएँ कि अलिकति म अनुहार छोपेर अलिकति बोक्सी जस्तो देखेँ जस्तो।
सिरियसली। ए ल ल लु, बसेरै बसेरै बोलौँ त आउनु। अनि म फर्स्ट अलिकति बोलिहाल्छु अनि म इन्ट्रो गरिदिन्छु। सो फाइनली हाम्रो यता मिनयुङ चामलिङ राई धेरैजनाले चिन्नुहुन्छ होइन, अनि उहाँ चाहिँ आज मलाई भेट्न आइसक्नु भएको छ। म उहाँलाई इन्भाइट गरेको, उहाँ यहाँसम्म आइपुग्नु भयो। अनि सङ्खुवासभादेखि अनि कतिले चिन्नुहुन्छ अनि चिन्नुहुन्छ, उहाँको फ्रेन्ड हुनुहुन्छ, सबैजनाले थाहा पाइसक्नु भएको छ सङ्खुवासभादेखि। अहिले धरानतिर
मेरो खुट्टा गनायो नाना, मेरो खुट्टा गनायो दाइ।
मेरो खुट्टा गनायो, खुट्टा होइन, खुट्टा गनाउँदैन नि, मोजा गनाउँछ।
ए मजा गनायो हजुर नाना। फेरि मैले त्यो
अर्ग्यानिक आयो यो चाहिँ।
अनि फाइनली
मेरो
होइन, अर्ग्यानिक आयो के गनायो?
अनि फाइनली अहिले चाहिँ अब यहाँनिर आइसक्नु भएको छ। बाई बाइक हो, गाडी मिलेन कि के अरे?
दाइ अस्तिको दिन चाहिँ आज त दाइले नै ल्याउँछु भन्नुभएर मिलेको
मिलेको बिगारेको
ए
बिगारेको
बिचमा।
ए त्यस्तो चाहिँ भएको।
हामीले क्यान्सल गरेको। अनि
अनि अहिले टु लेट भएको छ, अब टाइम चाहिँ नखुलाउ होइन। अनि हामी चाहिँ अब खानासाना पकाएर वेट गर्दै गरेको, अनि त्यस पछाडि अब सँगै खाउला नि भनेर हामी वेटिङमै छौँ।
दाइले नि बिचरा अघिदेखि
अनि यति धेरै मलाई कोही लिएर आइसक्नु भएको छ। अनि उहाँको सामान चाहिँ मैले अघि रिसिभ गरिदिइसकेको।
मलाई चाहिँ नानाले दिनुभएको छ यो।
अनि साँच्चीकै धेरै ह्याप्पी। अब आज हामी यहाँनिर सँगै बस्छौँ, गफ गर्छौँ, भरे पनि म एकछिन क्यामेरामा आउँछु, हामी आउँछौँ। अनि त्यस पछाडि भोलि हामी सँगै टाइम स्पेन्ड गर्छौँ।
आउँछु हामी आज मात्रै होला।
सो हेर्दै गर्नुहोस् होला है।
यस्तो
ल अब त
नानाले धेरै पहिलादेखि
ल होइन, हुन्छ नि त, ल लु
तपाईँ चाहिँ देखिनुहुन्न फेरि मलाई पो देखा, अनि तपाईँ देखिनुपर्छ।
लु लु लु।
अनि नानाले धेरै पहिलादेखि
मलाई पो साह्रै अप्ठ्यारो यहाँ।
होइन दाइ त तपाईँ त दाइ हो दाइ। अनि नानाले धेरै वर्षै भयो होला है नाना।
अँ हामी त धेरै
नानाले एकदमै मलाई तपाईँले बोल्नुभएको शब्द त्यो निच्छामा भन्ने चाहिँ एकदमै धेरै मनपर्ने। अनि नानाले मलाई अस्तिदेखि नै भेट्ने भोजपुर बोलाउनु भएको थियो। भोजपुर जाने कुरा भयो, म त यहीँदेखि आउँछु भन्दाखेरि पनि तपाईँ त्यो पनि अब त्यस्तै भयो।
फेरि
अनि नाना र म धेरै पहिलादेखि भेट्ने खोज्दा खोज्दै भेट्नु खोज्दा खोज्दै हेर्नु है फुल दिएर स्वागत गर्नुभयो मलाई चाहिँ। म चाहिँ लाठी जस्तो त्यत्तिकै आएको छु।
फाइनल भेट भयो।
अनि नानासँग फाइनल भेट भइसक्यौँ। यो जुनै चिज पनि दाइ, जुनै चिज पनि लेखेकै हुनुपर्छ हो। म चाहिँ
लेखेको हुनुपर्छ, पर्खनु सक्नुपर्छ होइन।
एकदमै भाग्यमा विश्वास गर्ने मान्छे हो, यो चाहिँ सधैँ भन्ने गर्छु।
ओके।
अनि त्यो नाना र मेरो पनि त्यो नजुरेको कति तपाईँ धरान आउँदा म नआउँदा तपाईँ धरान आइपुग्नु भएको बेला पनि आउनु म सकिनँ, तर आज चाहिँ फाइनली नानासँग भेट भयो।
अनि नजुरेको यस्तो हुन्थ्यो क्या, म धरान आउँथेँ अनि उहाँ चाहिँ फेरि कता कता होइन, अनि त्यस पछाडि फेरि उहाँ धरान आउनुहुन्थ्यो, म कता कता होइन। म जब धरान छोड्छु अनि उहाँ धरानतिर गरिराख्नु भएको मैले देखिरहेको हुन्छु भिडियोतिर। अनि फेरि म धरान के भन्छ धरान आउँदाखेरि फेरि उहाँ अर्कैतिर फुरफुर फुर हेर्नु त सानी पुतली।
दाइ म त सानी नै छु त, बुढी मान्छे मात्रै भएको। अनि
हाम्रो ठुल दाई पनि माइला दाई पनि हिजोसम्म अस्तिको दिनसम्म यहीँ हुनुहुन्थ्यौँ कि, अनि माइला दाई चाहिँ अस्तिको दिन निस्किनु भयो, ठुल दाई चाहिँ यहीँ हुनुहुन्थ्यो।
के हुनुहुन्थ्यो? हजुर
किन होटलमा बस्छु, यहीँ बस नि त, म बाहिर जान्छु भनेर दाई चाहिँ पुरा बाहिर निस्किनु भएको छ।
ला
दाई भोलि आउनुहुन्छ, हामी दाईहरूसँग हामी भेट्छौँ।
अनि भेट्छौँ हामी। ल सबैजनासँग भेट्छौँ।
ल ल आइदिनु भएकोमा धन्यवाद।
अनि हजुर
अनि तपाईँको पनि आफ्नो ठेगाना, आफ्नो एड्रेस भन्नुहोस् त।
मेरो पनि हो भने
तपाईँ
तपाईँहरू जस्तो भ्लगर होइन म है।
होइन, तपाईँको अर्कै छ नि त दाइ, यो हाम्रो
मेरो नाम चाहिँ यसरी होला होइन।
हजुर। पर्दैन पनि।
हामी धेरै चिन्नु भइसक्यौँ।
मेरो नाम चाहिँ उमेश मेवाङ राई।
ए हजुर।
म चाहिँ धरान 20मा बस्छु।
ए अँ।
अहिले चाहिँ म 16मा बसिरहेको छु, अनि केही समयपछि धरान 20मा सर्दैछु।
ए अँ।
त्यसको एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो मिन्युङमाले बताउने छ।
बिस्तारै बिस्तारै थाहा पाउँदै जाउँला।
अँ
र धरान 16मा अहिले चाहिँ बसिरहेको छु।
बिस्तारै।
र तपाईँहरूको आजको यो भेट म
स्पेसल बनाउने चाहिँ तपाईँको पनि हात छ,
thank you त्यसको लागि।
यति राति।
साथ छ, हात छ।
म चाहिँ भ्लगरहरूको भ्लगहरू हेर्ने गर्छु होइन, त्यसमध्येमा भ्लगर भेट्दा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ आज प्रत्यक्ष लाइभमा मैले महसुस गर्न पाएँ है।
अनि
यस्तो सद्भाव, रेस्पेक्ट होइन। र यो गिफ्ट चाहिँ अहिलेको ट्रेन्ड हो। अनि यो चाहिँ एकदमै मेहनतले गरेको हो क्या।
मैले चाहिँ एकदम तपाईँको जिल्लादेखि नै पाऊ।
त्यो फुलिरहेको फुललाई टुटाएर बनाएको भन्दा चाहिँ यो एकदम मेहनतले बुनेको चिज है।
हजुर
यो गिफ्टबाटै थाहा हुन्छ तपाईँहरूको बन्डिङ चाहिँ एकदम
तपाईँको
हजुर, ओके, धन्यवाद।
गुड रहेछ है।
जिल्लादेखि नै स्टार्ट भएको यो।
यति सपोर्टिभ कुरा गरिदिनु भएकोमा तपाईँलाई के भन्छ, आलाङ्ने सेवा भन्छ होइन हामी।
हजुर हजुर। वाउ,
लु तपाईँको लागि यो खाली भयो नि त, सो
ला खोइ त मेरो तर्फबाट चाहिँ
होइन
होइन यो पनि मैले तपाईँकै लागि लिएको, सरी मैले सेयर गरिदिएँ।
होइन,
होइन, फेरि मैले चाहिँ
यो उहाँ नै हुनुहुन्थ्यो यसको लागि हकदार।
होइन, तपाईँ मेरो दाइ हुनु भएपछि तपाईँको नि
दाइ
त अब मेरो तर्फबाट केही पनि भएन है।
हक लाग्छ।
भएर होइन।
तपाईँले मलाई ल्याइदिनु भयो, त्यही हो गिफ्ट नानाको लागि।
धेरै धेरै ट्यालेन्ट हुँदो रहेछ ब्लगरहरू है।
नाना त अब
ए ल साथीहरू, म चाहिँ चिकनसँग
खाना सेलेको छ, खाना सेलेको छ।
हाम्रो नानाको हातको खाना हामी खाँदैछौँ। खाना पनि कति धेरै छ।
चिकनसँग खान खान लागेको, अनि सँगै खाऊँ भनेको कस्तो राम्रो बनाउनु भएको, मिहिनेत गरेर।
लु खानु। मैले
वाउ,
मलाई त देखेर कस्तो मलाई मनपर्छ, मलाई सबै कुरा
तपाईँलाई यो मनपर्छ कि पर्दैन चिटोको साग?
मलाई त कोरिया जाने मान्छेलाई चाहिँ
मनपर्छ।
हजुर
नमन पर्ने खानै हुँदैन ल।
अनि यस्तो
हो र?
त्यस्तो सुँगुरको चारो पनि खाएर आएको छौँ क्या हामी।
लु ला होइन होला। लु खानु खानु, म गरिदिन्छु बरु, मेरो उबाटै तपाईँले सार्दा पनि हुन्छ।
मलाई चाहिँ नाना आउनुहोस् न, सबैजना खाऊँ न।
हेर्नु ल हौ खानु।
खाऊँ न सबैले।
ओके
मिठो रहेछ।
ल, आजको हाम्रो यहाँनिर के भन्छ पाहुना त पाहुनै हो, आजको हाम्रो पाहुनाहरू हुनुहुन्छ।
दाइ पाहुना, म त घरकै
हजुर खाना चाहिँ लास्टै सेलिएको छ अनि यति लेट खाने हाम्रो बानी छैन, तर पाहुनालाई दिने चाहिँ गरिन्छ।
दाइ कस्तो।
पाहुना लास्टले सुरु गरिसक्यो है।
धेरै गफमा हामी भुल्यो।